धेरै स्वागत छ है। आज चाहिँ मैले यहाँ डल्ले खुर्सानी देखाइराखेको छु। यो चाहिँ सार्ने बेला भइसकेको छ र म चाहिँ यसलाई सार्न जाँदैछु है। यो सार्नको लागि चाहिँ मैले हिजोदेखि नै यहाँ यो कोकोपिटलाई भिजाएर राखिसकेको छु है। यसलाई चाहिँ तिनवटा इँटा जस्तो हुन्छ नि, हो त्यो तिनवटा भिजाएर राखेको छु बाल्टीमा। अनि त्यस्तै गरेर मैले यहाँ यो खुर्सानी राख्नको लागि यो भाँडाहरू पनि रेडी गरिसकेको छु है। यहाँ सबै भाँडा रेडी गरिसकेको छु। त्यस्तै गरेर मैले यहाँ यो माटो यस्तो बाहिर यस्तो घाँसमा यस्तोमा जान्छ भनेर चाहिँ मैले यसरी एउटा यो जस्तामा टिनमा यसरी खनाएको छु है। मैले चाहिँ यहाँ अनि यो राम्ररी वाटर ड्रेन होस् भनेर चाहिँ यहाँ भुस पनि कुखुराको, हाम्रो चाहिँ कुखुराको यो भुस पनि राखेको छौँ है। त्यस्तै गरेर यहाँ यो थोरै यो मैले मलसँगैको यो माटोलाई पनि लिएको छु, तर यो चाहिँ पानी परेको परेछ नि त हाम्रो पोखरामा, त्यही भएर चाहिँ यो एकदमै गिलो छ। त ठिकै छ, मैले यो भुस मजाले मिसाएपछि हुन्छ। अनि यो कोकोपिट, अनि त्यस्तै गरेर मैले चाहिँ यहाँ भर्मी कम्पोस्ट पनि ल्याएको छु है। तिन चारवटा भर्मी कम्पोस्ट पनि लिएर आएको छु। अनि त्यस्तै गरेर यो बोन मिल पनि लिएर आएको छु। यसपालि चाहिँ मैले खुर्सानी कस्तो फलाउँछु बिस्तारै म अपडेट गराउँदै गर्नेछु हजुरहरूलाई है। यो अब यसमा चाहिँ म झोलमल चाहिँ पिनाको झोलमल हाल्ने कारणले गर्दा मैले पिनालाई चाहिँ राखेको छैन यसमा। अब थोरै यसमा म खरानी पनि मिसाउँछु, अनि त्यसपछि म फेरि रोप्ने बेलामा हजुरहरूलाई देखाउने छु है त। यो माटो मोल्नु पर्यो पहिला। त्यस्तै गरेर मैले यहाँ खरानी पनि ल्याएर राखिसकेँ है। अब चाहिँ म यो माटो मोल्छु।
यसरी मैले चाहिँ हिजो यो भिजाएर यसरी राखेको थिएँ साथीहरू। अब चाहिँ खुर्सानी रोप्ने।
र यो भिजाएर राखेको, यो हिजो भिजाएर राखेको कोकोपिटलाई चाहिँ अब यसरी मजाले यसमा मल दिन जाँदैछु साथीहरू। हजुरहरूले कसरी रोप्नुहुन्छ म चाहिँ मेरो तरिकाले है बताउँदैछु। 3-4 वर्ष भयो मैले चाहिँ डल्ले खुर्सानी रोप्न थालेको, मेरो अनुभवले म रोप्दैछु है। अब यसको माथिबाट चाहिँ म यो भर्मी कम्पोस्टलाई गरिदिन्छु। बिरुवा चाहिँ सुरुमा यो कलिलो छ नि त, त्यही भएर यसमा चाहिँ धेरै मल पर्नु हुँदैन। यो धेरै मल भयो भने चाहिँ फेरि मर्ने सम्भावना हुन्छ नि त। बिस्तारै मल थप्दै जाने हो यसमा। अनि पिनाको झोलहरू दिँदाखेरि चाहिँ एकदमै खुर्सानी राम्रो फस्टिएर आउँछ है साथीहरू। यो चाहिँ अहिले कलिलो छ अनि म सार्न जाँदैछु यसलाई, त्यही भएर धेरै मल हाल्दिनँ म। साथीहरू, मैले चाहिँ के गरेँ भने हेर्नु न, यो मैले चाहिँ यो झाडीहरू धेरै थियो कि मसँग चाहिँ, यो मैले इस्कुसको अनि यो काँक्रोको के के को पहिलाको त्यो उहरू थियो, केराको यो पात पतिङ्करहरू तल यसरी राखिदिएँ है। त्यो चाहिँ मैले पहिला इस्कुस फलाएको थियो, त्यसकै सबै थियो। अनि मैले चाहिँ यसरी सबै यसको आसन आसनमा चाहिँ मैले यसरी राखिदिएँ है। यसरी गर्दा चाहिँ धेरै हाम्रो माटो पनि जाँदैन नि त, अनि झन् यो चाहिँ गलेर झन् राम्रो कम्पोस्ट बन्छ नि। सो मैले चाहिँ यसरी गरेको छु है साथीहरू। अब यसको माथिबाट चाहिँ म बल्ल यो माटोलाई चाहिँ मैले यहाँ जुन यो सबै मोलेर राखेको छु, यसलाई चाहिँ अब बल्ल म सबैमा भर्न जाँदैछु है त।
चाहिँ गडेलो पनि रहेछ। यो चाहिँ मेरो पोहोरको है यो, तर यसपालि पनि काम दिएको छ यसले। अब चाहिँ म यो अझै दुई तिनवटा यहाँ छ यता, म यसलाई भरि भ्याउँछु अनि त्यसपछि म फेरि हजुरहरूलाई देखाउने छु रोप्ने बेलामा है त साथीहरू। अब योहरू चाहिँ मैले अलि बिरुवा यो रोपिसकेपछि बल्ल हाल्छु। यो चाहिँ बोन मिल हो है, मैले चाहिँ यहाँ मिसाएको छैन बोन मिल चाहिँ। अब म बिरुवा रोपिसकेपछि वरिपरि हालिदिन्छु अलिअलि। यहाँ चाहिँ हाम्रो यो खुर्सानी रहेको छ है, यस्तो मजाले भइसकेको छ। यो त एकदमै सार्ने बेला भइसकेको छ। सुरुमा चाहिँ म यसरी ठाउँ बनाइदिन्छु यसलाई। हेर्नु न, यस्तो चरा के कस्तो राम्रो लागिसकेको छ, बिरुवा पनि एकदमै हुर्किसकेको छ। अब यसलाई चाहिँ ठ्याक्कै सार्ने बेला भएको छ कि म चाहिँ अब यसलाई यसरी सारिदिन्छु है। यसको वरिपरि चाहिँ म अब अघिको यो बोन मिललाई राखिदिन्छु। चाहिँ मैले बोन मिल काटेर यसो होल बनाइसकेको छु यसको। यसलाई पनि मैले काटिसकेँ। अब चाहिँ म अलिअलि बोन मिल राखिदिन्छु। त्यस्तै गरेर थोरै यो भर्मी कम्पोस्ट है, खरानी चाहिँ मैले अगाडि मिसाइसकेको छु। मल धेरै हाल्नु नै हुन्न कि, मर्छ बिरुवा नत्र त। ल यो चाहिँ रेडी भइसक्यो है त। अब यसको पालो। मेरो चाहिँ खासमा किचन च्यानल हो नि साथीहरू, तर यो एकदम गाह्रो भयो कि भिडियो पनि रेगुलर ल्याउन नसक्ने, त्यही भएर मैले चाहिँ यसमै गार्डनिङ प्लस गरेर गरिदिएको छु है। मेरो भिडियो हेरेर माया गरिदिनु होला साथीहरू। मैले चाहिँ मेरै तरिकाले गर्दैछु, हजुरहरूले कसरी गर्नुहुन्छ मलाई थाहा छैन। मैले चाहिँ जति जाने 3-4 वर्ष भयो मैले बल्ल डल्ले खुर्सानी यसरी रोप्न थालेको, मेरै तरिकाले गर्दैछु साथीहरू। यो चाहिँ भएन भने कमेन्ट गरिदिनु होला कसरी रोप्दा बेस्ट हुन्छ भनेर है। जानेको कुरा सेयर गरे झन् बढ्छ अरे क्या साथीहरू, त्यही भएर मलाई सजेस्ट गर्नु होला है त। मलाई चाहिँ गार्डनिङ चाहिँ एकदम मनपर्छ कि, तर मेरो ठाउँ छैन नि, हाम्रो वर्कसप हो यो है, त्यही भएर आफूले खाने उता गर्नु पर्यो। त्यही भएर मैले चाहिँ यहाँ खुर्सानी रोप्दैछु। अब यसको छेउछेउबाट म यसको जराले नछुने गरी यो भर्मी कम्पोस्ट र बोनमिल राखिदिन्छु, अलिअलि राखिदिने, बिस्तारै यो हुर्किँदै गएपछि थप्दै जाने मल। म अपडेट पनि दिँदै गर्छु है, मैले यो रोपेको कस्तो भयो डल्ले खुर्सानी भनेर हजुरहरूलाई।
ल यो पनि डन। राम्रो फल है, राम्रो फल। अब यसको डढेलो रोपौँ है त। यहाँ फेरि दुईवटा रोपिदिउँ कि क्या हो, दुईवटा रोपिदिनु कस्तो हुँदो रहेछ। अनुसन्धान गरौँ न, अनुसन्धान। अब फेरि यसको वरिपरि राखिदिन्छु म। यो पनि रेडी भयो। यहाँ चाहिँ दुईवटा रोपिदिएको छु मैले, कस्तो हुँदो रहेछ हेरौँ। यो पनि डन। डन सप्रेको है त, एउटा जरा नि बिग्रिन्छ कि डर लाग्छ हौ। हेर्नु न जरा कस्तो राम्रो आएको छ क्या। अब यसको ठाउँ बनाउँछु म यसरी। यो पनि डन भयो है। मैले चाहिँ एउटा बाँकी छ। यसमा राख्छु। दुईवटा रोपिदिएँ मैले, यहाँ दुईवटा आयो कि। यो पनि रेडी भयो है। यति बाँकी रह्यो, यो भाँडा पुगेन कि मेरो, अब भाँडा अर्को ल्याउनुपर्छ। ल साथीहरू, मेरो भिडियो कस्तो लाग्यो यसो हेरेर साथ सपोर्ट गरिदिनु होला है। साथीहरू, मैले चाहिँ यहाँ हेर्नु न सबै रोपेर नि सकाइसकेको छु है। भाँडा पुगेन मेरो चाहिँ, अब अर्को भाँडा ल्याउनुपर्छ। देख्न सक्नुहुनेछ है, यत्रो अझै बाँकी छ। मैले रोप्न त रोपिसकेको छु, हिजो पनि अलिअलि रोपिसकेको छु अरू अरू भाँडामा, त्यही पनि अझै पनि बाँकी छ है। अनि धन्यवाद हजुरहरूलाई, धेरै धेरै धन्यवाद मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा। अब फेरि अर्को भिडियो लिएर आउँछु है त मैले हजुरहरूको अगाडि। अनि thank you so much, bye bye.